यस्तो भ्यूहरू छ यहाँ। बिहान बिहान दिनहरू यस्तै देख्छ आकाशको, होइन? म यता आएको थिइनँ है। ल, कोही कपनतिर हुनुहुन्छ भने, होइन, कोही यता बस्नुहुन्छ भने चाहिँ बिहान बिहान यता आउनुहोस् है फ्रेस हुन। यस्तो राम्रो ठाउँ छ। हो, यहाँ यस्तो छ स्कुलको लागि। यो हाम्रो स्कुल जाने बाटो। यस्तो धेरै घाम छ, आमामामा, यस्तो। Hello everyone, welcome back to my new video. So आज चाहिँ मर्निङदेखिको नै म भिडियोमा बनाउँदैछु। सो म चाहिँ अब माथितिर हिँडेको एकछिन यसो एक राउन्ड घुम्न, भर्खर उठेर यसो नुहाएँ, होइन, अब माथितिर घुम्छु। धेरै मोटाइसकेँ म, त्यही भएर एक्सर्साइज अथवा यसो फ्रेस हौँ न, हावा, एक्सर्साइज भन्दाखेरि पनि फ्रेस हौँ न भनेर म हिँड्न लागेको। Let's see. हेर्नु, यस्तो भ्यूहरू छ यहाँ। एक्लै हिँड्दैछु आज यहाँबाट म, होइन। यस्तो राम्रो ठाउँ छ, कति राम्रो भ्यू देखेँ क्या यहाँबाट। सो अब म यहाँबाट यस्तो राउन्ड लाएर, यताबाट राउन्ड लाएर अनि घर फर्किन्छु। धेरै राम्रो लाग्यो मलाई यो ठाउँ। सो गएर अनि अब भात पनि पकाउनु पर्छ, मैले चाहिँ भात पनि पकाउनु पर्ने हुन्छ स्कुल जानुको लागि। खाजा पनि, टिफिन पनि प्याक गर्नुपर्ने हुन्छ मेरो आफ्नो, होइन। अब हिजो पनि क्यान्टिनमा खाएँ, त्यही भएर चाहिँ आज चाहिँ होम लन्च लान्छु भन्ने प्लान छ। सो wow, oh my God, कस्तो राम्रो भ्यू आएको। म यहाँ छु। अनि यो चाहिँ म हिँड्ने बाटोहरू। आमामामामा। यस्तो छ है हाम्रो म बस्ने ठाउँतिर चाहिँ भ्यूहरू कति राम्रो देखिया। वाउ, हेर्नुहोस् त। पहिला यो सबै यस्तो यस्तो के अरे पाटै पाटाहरू थियो है, अहिले त यस्तो भएको छ है। म यता आएको थिइनँ है। ल, कोही कपनतिर हुनुहुन्छ भने, होइन, कोही यता बस्नुहुन्छ भने चाहिँ बिहान बिहान यता आउनुहोस् है फ्रेस हुन। कति राम्रो भ्यू छ यो भ्यू सँगसँगै है। रमाइलो लागिरह्यो मलाई आज, एक्लै आएको छु। यहाँनिर चाहिँ एउटा मन्दिर रहेछ, मन्दिर रहेछ होइन, थियो, छ, मलाई यो थाहा छ पहिला नै। अनि होइन, यहाँतिर चाहिँ म धेरैचोटि आइसकेको छु। स्कुलबाट आउँदाखेरि बस ड्युटी नै आउनुपर्छ। हेर्नु न, कति राम्रो आकाशहरू देखेको। ए, हेर्नु त, कति राम्रो आकाश देखेँ आज। यस होइन, बिहान बिहान दिनहरू यस्तै देख्छ आकाशको, होइन। यति धेरै हिँडिसकेँ म आज, यस्तो धेरै हिँडिसकेँ नि, आज अलिक बढी हिँडिसकेँ म। हो न, हेर्नु यहाँ अरू पनि आउनुहुँदो रहेछ, तर म एक्लै, सबैजना साथीसँग आउनुहुन्छ। सो फाइनल्ली म घर आइपुगेँ। अनि अब कागती पानी खान्छु एक ग्लास, होइन। खाली पेटमा चाहिँ म 2-4 दिन भइसक्यो यो रुटिन फलो गरेको। अब यो गर्ने हो, अनि त्यसपछि खाना बनाउँछु, खाजा बनाउँछु, अनि प्याकिङ गरेर स्कुल जान्छु। फाइनली म चाहिँ रेडी भइसकेँ। अनि अब यहाँ घर स्कुलको लागि ढिलो हुन लागिसक्यो कि जस्तो लाग्छ, तर हुँदैन होला, ठिकैमा पुग्छु। यस्तो 9 पनि बजेको छैन, यस्तो घाम लागिरहेछ यहाँ चाहिँ एकदमै डल्लापुर घाम। मेरो चाहिँ 9 बजी सुरु हो स्कुल, अनि मेरो यहाँ नजिकै भएको कारणले गर्दा म यहीँबाट छिटै जान्छु। यो हाम्रो स्कुल जाने बाटो। यस्तो धेरै घाम छ, आमामामा, यस्तो यस्तो घाम हो त, 12 बजेको जस्तै देखिरहेछ भनेको, तर घाम लागेर के गर्नु, पानी परिहाल्छ।
आइपुगिसकेँ। सो अब यहाँ लुगा धुन लागिरहेको छु। सो यस्तो छ है पारितिर डाँडा। हावा लाग्यो। हावा चल्यो। यो ड्रेस चाहिँ छिट्टै धुनु हो, किनभने यो भिजेको राख्नुपर्छ। सो यसलाई चाहिँ पानी लगाएर, साबुन लगाएर मारिहाल्छु। ल। सो अहिले म लुगा धुन्छु ल। This much for today. See you next video. Bye.